फोटोसपको लागि free images, high quality image चाहिन्छ भने चाहिँ माथि प्लसमा जाने र अनस्प्ल्यास भनेर सर्च गर्ने। unsplash.com लेख्यो भने डाइरेक्ट वेबसाइट खुल्छ, होइन भने अनस्प्ल्यास मात्रै लेख्यौ भने पनि यसरी सुरुमा डिफ्रेन्ट वेबसाइटहरू आउँछ होला र त्यसमध्ये पहिलो unsplash.com को पहिलोलाई क्लिक गर्ने। र यसमा पनि खोज्न जान्नुपर्छ है, यसमा पनि कन्फ्युज धेरै मान्छेहरू कन्फ्युज हुन्छ। यसमा पनि पेड फोटोहरू आउँछ, तर फ्री पनि आउँछ, पेड पनि आउँछ। चिन्ने कसरी भन्दा जस्तै मानौँ तिमीलाई नेपालको नेपाल ब्युटिफुल माथि सर्च गर्ने ठाउँ छ है, त्यहाँ नेपाल ब्युटिफुल ब्याकग्राउन्ड भनेर मैले सर्च गरेँ। यसरी नेपाल ब्युटिफुल ब्याकग्राउन्ड भनेर तिमीहरूले सर्च गर्यौ। अब यसमा जुन यो माथि आइरहेछ नि, माथि browse premium image on iStock 20% off at stock, यहाँबाट चाहिँ नल्याउने, यो भनेको पैसा तिर्ने ठाउँ हो। यसको पनि तल जुन रिजल्ट आइरहेछ यहाँबाट, र जुन कुरा फ्री हो त्यसमा थाहा कसरी पाउने, डाउनलोडको यता लक लागिरहेको छ, यो फ्री रहेन रहेछ, पैसा पेड रहेछ। तर यहाँ हेर, यहाँ डाउनलोड देखाइरहेछ, फ्री रहेछ। त्यसै गरी यहाँ डाउनलोडको लक लागिरहेछ, यो फ्री रहेन रहेछ, यहाँ फ्री देखाइरहेछ। यसरी तिमीहरूले फोटोहरूलाई चिन्नु पऱ्यो यहाँ चाहिँ अनस्प्ल्यासमा, र त्यसै गरी तिमीहरूले डाउनलोड गर्न सक्छौ। र यो ब्लर पनि म हाल्न सिकाइदिइहाल्छु, तिमीहरूलाई आइडिया हुन्छ। ब्लर हाल्नलाई चाहिँ सिम्पल सजिलो अप्सन्सहरू छ। यहाँ फिल्टर भन्ने छ माथि, ब्लर हाल्नु पऱ्यो भने, र ब्लर भन्ने अप्सन यही छ। तिमीहरूले यसमा पनि गसियन ब्लर युज गर्ने यसरी, र गसियन ब्लर जति अफ गर्छु, जति बढाउँछु, जति घटाउँछु त्यति ब्लर हुन्छ है। अरू ब्लर युज गर्नु पर्दैन, गसियन ब्लर युज गर्दा हुन्छ। फिल्टरबाट ब्लर, यो अरू अप्सन पनि हामी हेर्छौँ, अहिलेको लागि गसियन ब्लर युज गर्दा हुन्छ। ब्लरमा जाने फिल्टरको माथि र गसियन ब्लर युज गर्ने। अब एउटा फोटो डाउनलोड गर र त्यसलाई ब्लर पनि गरिदिएर सँगैसँगै राख्दै जाउँ।